मानिस स्वभावले आँखा देखिने कुरामा मात्रै भरोसा गर्छ, तर विश्वासको जीवन आँखाभन्दा बाहिरको कुरा हो। परमेश्वरले हामीलाई देखिने कुरामा होइन, तर विश्वासमा हिँड्नलाई बोलाउनु भएको छ। दोस्रो कोरिन्थी 5 अध्यायको 7 भन्छ, हामी दृष्टिले होइन विश्वासले हिँडौँ। अनि आजको दिन तपाईहरुको जीवनमा यही आशिषलाई, यही सामर्थ्यलाई बोल्नलाई म खडा भएको छु। विश्वासले देख्ने कुरामा होइन, आँखाले नदेखेका कुराहरूमा भरोसा गर्छ भनेर बाइबलले सिकाएको हामी थाहा गर्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, धेरैवटा कुराहरू आँखाले देखिन्छन्, परिस्थिति देख्छ, समस्या देख्छ, सीमित सम्भावनाहरू देख्छ, तत्कालीन पीडाहरू देख्छ, तर यी कुराहरूले तपाईँ मेरो जीवनमा कहिले पनि प्रगति ल्याउँदैन, तपाईँ मलाई कहिले पनि स्थायी शान्ति दिँदैन। तर जे कुरालाई आँखाले देखिँदैन त्यो नै वास्तवमा तपाईँ मेरो जीवनको निम्ति आशिषको मूल अथवा केन्द्र हो भनेर बाइबलले सिकाएको छ। जब तपाईँ परिस्थितिलाई हेर्नुहुन्छ तपाईँ डराउनुहुन्छ, जब तपाईँ समस्यालाई हेर्नुहुन्छ तपाईँ हार्नुहुन्छ, जब तपाईँको अवस्थाहरूमा सीमित रहेको हुन्छ तत्काल तपाईँको जीवनमा धेरैवटा परिस्थितिहरू बिग्रिन्छ। तर जब तपाईँ विश्व आँखाले देखेका कुराभन्दा माथिको कुरालाई हेर्नुहुन्छ नि, त्यसले तपाईँको जीवनलाई परिवर्तन गर्छ। बाइबलले यही नै सिकाएको छ। अनि बाइबलले भन्छ विश्वासले चाहिँ देख्न सक्छ भनेर बाइबलले भन्छ। के देख्छ त विश्वासले भन्दा, विश्वासले चाहिँ परमेश्वरको प्रतिज्ञालाई देख्छ भनेर बाइबलले सिकाउँछ। विश्वासले चाहिँ अदृश्य परमेश्वरको योजनालाई देख्छ भनेर बाइबलले सिकाउँछ। विश्वासले चाहिँ भविष्यको आशालाई देख्छ भनेर बाइबलले सिकाउँछ। अनि विश्वासले चाहिँ समस्या भन्दा ठूलो परमेश्वरलाई देख्छ भनेर पनि बाइबलमा सिकाएको हामीले थाहा गर्दछौँ। जुन कुरा हिब्रूको पुस्तक 11 अध्यायको 1 पदले भन्छ, विश्वास आशा गरिएका कुराको निश्चयता हो र नदेखेका कुराहरूको प्रमाण हो भनेर बाइबलमा लेखेको छ। अनि आजको दिन म हजुरहरूसँग यो उत्साह बाँड्न चाहेँ, यदि तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, यदि तपाईँ परमेश्वरलाई आफ्नो आशा र भरोसा दिनुहुन्छ भनेदेखि नि विश्वास भनेको चाहिँ नदेखिएका कुराहरूको दृढ भरोसा हो भनेर बाइबलले भन्छ। विश्वास चाहिँ आँखाले देख्न सक्दैन। विश्वास गरिने थोक भनेको तपाईँको हृदयले सम्झिने कुरा हो र परमेश्वरमाथि विश्वास गर्ने कुरा हो। धेरैपल्ट मानिसहरूलाई यहाँनिर आएपछि समस्या हुन्छ, किनभने मैले त त्यो देखेको छैन, म त्यसलाई कसरी भरोसा गरौँ मेरो प्रिय मित्र? किनभने विश्वास भनेकै त्यही हो। विश्वास भनेको चाहिँ आशा गरिएका कुराको निश्चयता हो भनेर बाइबलले सिकाउँछ। आजको दिन तपाईँ के देख्दै हुनुहुन्छ? परिस्थिति देख्दै हुनुहुन्छ भने आँखाले हो, समस्या देख्दै हुनुहुन्छ भने आँखाले हो, सीमित सम्भावना देख्दै हुनुहुन्छ भने आँखाले हो, तत्कालीन पीडा देख्दै हुनुहुन्छ भने आँखाले हो। तर यदि तपाईँले आँखालाई बन्द गर्नुहुन्छ भने तपाईँ परमेश्वरको प्रतिज्ञालाई देख्नुहुन्छ। बेथेल टिभीमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला अनि यो भिडियो धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर पनि गरिदिनुहोला। तपाईँ परमेश्वरको अदृश्य योजनालाई देख्नुहुन्छ अनि तपाईँ आफ्नो जीवनमा परमेश्वरको भविष्यको आशालाई तपाईँले देख्नुहुन्छ र समस्याभन्दा धेरै ठुलो माथि तपाईँको परमेश्वर हुनुहुन्छ भनेर पनि तपाईँले थाहा गर्न सक्नुहुन्छ। त्यसकारण आजको दिनमा हजुरलाई यही उत्साह दिन चाहे, विश्वासले देख्ने कुरा नै आँखाले कहिले पनि देख्न सकिँदैन। जे कुरा विश्वासले देख्न सक्छ, जे कुरा विश्वास गर्ने व्यक्तिले देख्न सक्छ, त्यो संसारको अरू कसैले पनि देख्दैन। बाइबलले यही नै बताएको छ। हामीले अर्को जान्नुपर्ने कुरा चाहिँ आँखाले चाहिँ धोका दिन्छ, तर विश्वासले कहिले धोका दिँदैन। विश्वासले तपाईँलाई सही मार्ग बताउँछ, असल बाटो देखाउँछ अनि परमेश्वरको आधारमा डोर्याउँछ। जब पत्रुसले चाहिँ आँधी देखेको थिएन नि, ऊ कहिले पनि डराएन। तर जुन घडी उसले आँधी देख्न थाल्यो, उसको बाहिरी आँखाले देख्न थाल्यो नि, ऊ डराउन थाल्यो, ऊ पानीमा डुब्न थालेको छ। येशूलाई हेर्दा पानीमाथि हिँड्ने पत्रुस जब उसले संसारलाई हेऱ्यो, परिस्थितिलाई हेऱ्यो, समस्यालाई हेऱ्यो, ऊ डुब्न सुरु गर्यो। त्यसै गरी मेरो प्रिय मित्र, आज तपाईँ र मेरो जीवनमा पनि हामीले याद गर्ने भने चाहिँ हामीलाई आँखाले धोका दिन्छ, आँखाले हामीलाई लडाउँछ, आँखाले हामीलाई परमेश्वरमाथि विश्वास गर्नलाई कहिले पनि दिँदैन। जब तपाईँको परिस्थितिले तपाईँलाई छोप्दै आएको हुन्छ, तपाईँ परमेश्वरमाथि आशा गरी अगाडि बढ्न सक्नुहुन्न। त्यसकारण आजको दिनमा हजुरलाई यो उत्साह दिन चाहे, यदि तपाईँ जिउने हो भनेदेखि, यदि तपाईँले विजय प्राप्त गर्ने हो भनेदेखि नि तपाईँले विश्वासमा जिउन सिक्नुपर्छ, सांसारिक आँखाको दृष्टिमा होइन। मेरो प्रिय मित्र, जसले आँखाले हेर्छ नि त्यसको परिस्थितिहरू धेरैपल्ट लडबडाएको, धेरैपल्ट ऊ हारेको हामीले देख्दछौँ र संसारमा धेरै मानिसहरूको जीवनमा पनि यस्तै भएको हामीलाई थाहा छ। किनभने उनीहरूले विश्वासले हेरे अनि जब उनीहरू संसारतिर हेर्दै गर्दा उनीहरू धेरैपल्ट लडेको छ। धेरैजना पास्टर अगुवाहरू यही समस्यामा आएर लडेका छन्, धेरै असल विश्वासीहरू यही परिस्थितिमा आएर लडेका छन्, धेरै मानिसहरूले यही परिस्थितिमा नै ख्रीष्टको राज्यलाई गुमाएको हामीले देख्न पाउँदछौँ। जब मत्ती 14:30 र 31 भन्छ, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यो? हेर्नुहोस् त, शङ्काले चाहिँ मानिसलाई डुबाउँछ, तर विश्वासले चाहिँ मानिसलाई जीवन दिन्छ। अब्राहम के अरे यहाँनिर पत्रुसले जबसम्म विश्वास गरे उनी खडा रहन सके, जुन घडी उनले शङ्का गरे उनी डुब्न थालिहाले। त्यसै कारण शैतान हामीलाई किन शङ्का ल्याउँछ त भन्दा हाम्रो विश्वासको जहाजलाई डुबाउनु छ, तपाईँको प्रतिज्ञालाई हराउनु छ, तपाईँले परमेश्वरप्रति राखेको आशालाई भङ्ग गर्नु छ, तपाईँको जीवनमा परमेश्वरले दिन लागेको आशिषलाई तोड्नु छ। त्यसकारण उसले तपाईँ र मेरो जीवनमा शङ्का ल्याइदिन्छ। हामीले अब्राहम जस्तो व्यक्तिको उदाहरणलाई हेर्न सक्छौँ, युसुफ जस्तो व्यक्तिको उदाहरणलाई हेर्न सक्छौँ। उनीहरूको जीवनलाई तपाईँले हेर्नुभयो भने के भयो, के गर्छ? अब्राहमसँग सन्तान थिएन, तर उसँग के थियो? प्रतिज्ञामाथिको विश्वासमा उनी खडा रहेको हामीले देख्न पाउँदछौँ। मेरो प्रिय मित्रहरू, आज तपाईँ र म के गर्दैछौँ? के हामी पनि अब्राहम जस्तै गरिकन प्रतिज्ञाका कुराहरूलाई याद गरेर बस्न सक्छौँ या हामी ती सबै कुरामाथि विजय हुन सक्दैनौँ? किनभने बाइबल यसरी भन्छ, रोमी 8:4-18 भन्छ, तेरो सन्तान पनि त्यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिका पिता बने भनेर लेखेको छ। भन्नुको अर्थ अब्राहमले के गरेका छन्? आशा पटक्कै थिएन, हुनुहुन्छ जस्तो लागेकै थिएन, तरै पनि अब्राहमले के गरे? अब्राहमले आशा राखे, उनले विश्वास गरे र उनी धेरै जातिका पिता बने भनेर लेखेको हामीले यहाँनिर थाहा पाउँछौँ। तपाईँले युसुफको जीवनलाई हेर्नुभयो भने हामी सबैलाई थाहा छ, युसुफलाई परमेश्वरले प्रतिज्ञा दिनुभयो। युसुफ कारागारमा पुगे, उनी त्यहाँनिर धेरै प्रकारको सतावटमा परे, पीडामा परे। अन्तमा उनले के गरे? उनी सिंहासनलाई उनी त्यहाँनिर पुगेको हामीले देख्न पाउँदछौँ। उनले त्यो सुरुमा परमेश्वरले दिनुभएको दर्शन अनुसार 11वटा उनका ती बिटाहरूले उनलाई दर्शन गर्दै गरेको कुरा त्यहाँनिर उनले देख्न पाएका छन्। त्यसकारण मेरो प्रिय मित्र, विश्वासले तपाईँलाई स्वर्ग देख्न सिकाउँछ, तर परिस्थितिले तपाईँलाई जहिले पनि डर, दुर्बलता, खाँचो, समस्या यस्तै कुराहरू मात्र देखाउँछ। त्यसकारण म आजको दिन हजुरलाई यो उत्साह दिन चाहेँ कि यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ भने नि उहाँले तपाईँको बाटो तयार गर्नुहुन्छ, उहाँले तपाईँको मार्ग तयार गर्नुहुन्छ। विश्वासले हामीलाई कसरी बलियो बनाउँछ यो कुरा पनि हामीले जान्नु महत्त्वपूर्ण छ। परमेश्वरको वचन सुन्ने र मनन गर्ने बानीले नै हामीलाई विश्वासमा बलियो बनाउने काम गर्छ। मेरो प्रिय मित्र, जब तपाईँ परमेश्वरको वचनलाई सुन्न थाल्नुहुन्छ, जब तपाईँ परमेश्वरको वचनलाई मनन गर्न थाल्नुहुन्छ, तपाईँको विश्वास बलियो हुन्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। अनि विश्वासले चाहिँ हामीलाई परिस्थितिभन्दा प्रतिज्ञामा ध्यान दिने बनाउँछ भनेर पनि बाइबलमा लेखेको छ। जब तपाईँ विश्वास गर्नुहुन्छ नि, तपाईँ परिस्थितिमाथि होइन, तपाईँ प्रतिज्ञामाथि ध्यान दिन थाल्नुहुन्छ। जुन व्यक्तिले वचन सुन्छ, जुन व्यक्तिले वचनलाई मनन गर्छ नि, त्यसले चाहिँ परमेश्वरको प्रतिज्ञाहरूलाई देख्छ, परमेश्वरको प्रतिज्ञालाई ध्यान दिन्छ अनि परमेश्वरको महिमाको लागि आफूले आफूलाई तयार गर्दछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हामी यो कुरा भन्न सक्छौँ कि विश्वास गर्ने व्यक्ति बलियो हुन्छ, विश्वास गर्ने व्यक्तिले भोलिका कुरालाई देख्छ, विश्वास गर्ने व्यक्तिले प्रतिज्ञाहरूलाई देख्छ अनि परमेश्वरको महिमा गर्दछ। अनि विश्वास गर्ने व्यक्ति चाहिँ देखिने कुरामा होइन मेरो प्रिय मित्र, सुनेर परमेश्वरमा भरोसा गर्ने हुन्छ अनि उसले सधैँभरि नै परमेश्वरमाथि आशा गर्छ, परमेश्वरले उसलाई विजय दिनुहुन्छ भन्ने कुरामा ऊ कहिले पनि निराश हुँदैन भनेर बाइबलले सिकाएको अथवा बाइबलले बताएको हामीले देख्न पाउँदछौँ। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन चाहे। रोमी 10:17 भन्छ, जे सुनिएको छ त्यसबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। त्यसकारण अब विश्वास कहाँबाट आउँछ त भन्दा ख्रीष्टको प्रचार अथवा वचनबाट आउँछ। तपाईँ र म वचन पढ्दैनौँ, वचन अध्ययन गर्दैनौँ, वचन सुन्दैनौँ, वचन मनन गर्दैनौँ भने विश्वास कहिले पनि आउँदैन मेरो प्रिय मित्र। तर जब तपाईँ वचनलाई सुन्नुहुन्छ, वचनलाई अध्ययन गर्नुहुन्छ, वचनलाई मनन गर्नुहुन्छ भने त्यहीँबाट विश्वास आउँछ। रोमी 10:17 हामीले यही नै बताएको छ। त्यसकारण गलातीको पुस्तक 3 अध्यायको 2 नै भन्छ, यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीले पवित्र आत्मालाई व्यवस्थाका कामबाट पायौ कि सुनेका वचनमा विश्वास गरेर भनेर लेखेको छ। हेर्नुहोस् त, विश्वास तपाईँको वचनबाट, सुनाइबाट आउँछ र जब तपाईँ वचनलाई सुन्नुहुन्छ पवित्र आत्मा पनि तपाईँ र मेरो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। बाइबलले यही नै बताएको छ। यदि हामी पवित्र आत्मालाई हाम्रो जीवनमा मार्गदर्शन खोज्छौँ, पवित्र आत्माको अगुवाईमा जिउन खोज्छौँ भनेदेखि तपाईँ र मैले विश्वासमा जिउनुपर्छ। बाइबलले यही नै सिकाएको छ। विश्वासलाई घोषणा गर्नुपर्छ, बाइबलले यही नै सिकाएको छ। अनि यहीँबाट भएर हामी अगाडि बढ्न सक्छौँ। यो परमेश्वरको योजना, परमेश्वरको अनुग्रह र परमेश्वरको कृपा हो। त्यसकारण मेरो प्रिय मित्र, गलातीको पुस्तक 3 5 हामीलाई यसरी भन्छ, जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्महरू गर्नुहुन्छ, कि यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीले विश्वास गरेको कारणले हो? हेर्नुहोस् त, एउटा प्रश्न छ। तपाईँले आफ्नो जीवनमा भएको आश्चर्य कर्म, तपाईँको जीवनमा भएको छुटकारा, तपाईँको जीवनमा भएको आशिषका ढोकाहरू, खोलिएका ढोकाहरू केबाट त? कामबाट होइन मेरो प्रिय मित्र, केबाट? परमेश्वरको वचनको सुनाइबाट हो। त्यसकारण आजको दिन म तपाईँलाई परमेश्वरको वचनलाई सुनिकन परमेश्वरमाथि आशा गर्नलाई, उहाँमा विश्वास गरिकन अगाडि हेर्नलाई म हजुरलाई अनुरोध गरेँ। त्यसकारण देखिने आँखाले देखिने कुरामा कहिले भरोसा नगर्नुहोस्। यो निश्चित हो, यो सीमित छ। तर तपाईँले नदेखेको परमेश्वर, तपाईँको आँखाले नदेखेको तर तपाईँको वचन, उहाँको वचनद्वारा विश्वास गरेको प्रतिज्ञाहरूलाई याद गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुन्छ। अब तपाईँले मैले के गर्नु पर्यो त भन्दै गर्दा तपाईँको निर्णय चाहिँ यस्तो यो हुनु पर्यो, आँखाले होइन म विश्वासले जिउन सिक्छु भन्ने तपाईँको निर्णय हुनु पर्यो। जब तपाईँ आँखाले हेर्न थाल्नुहुन्छ भने लड्नुहुन्छ, तर जब तपाईँ विश्वासले हेर्न थाल्नुहुन्छ भने तपाईँ विजयी हुनुहुन्छ। ढिलाइलाई अस्वीकार, जब तपाईँको जीवनमा ढिलाइ हुन्छ नि त्यसलाई अस्वीकार भन्ने नसम्झिनुहोस्, त्यो चाहिँ तयारी मान्न सिक्नुपर्छ। जसरी अब्राहमको जीवनमा अब्राहमले 25 वर्ष कुरिए, त्यसै गरी नै तपाईँको जीवनमा पनि कतिवटा कुरा ढिलाइ हुँदै गर्दा, मेरो जीवनमा ढिलाइ हुँदै गर्दा हामीले यो विचार गर्नु पर्यो, मेरो परमेश्वरले तयार पार्दै हुनुहुन्छ, मेरो परमेश्वरले मेरो निम्ति बनाउँदै हुनुहुन्छ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अन्धकारमा पनि परमेश्वर काम गर्दै हुनुहुन्छ मेरो प्रिय मित्र। तपाईँको जीवन अन्धकार होस् या समस्या होस् या दुर्बलता होस्, तपाईँले यो कहिले बिर्सिनु हुँदैन। तपाईँको परमेश्वर तपाईँको लागि तयारी पार्दै हुनुहुन्छ, तपाईँको परमेश्वर तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। त्यसकारण आँखाले देखिने कुरा चाहिँ अन्तिम सत्य होइन मेरो प्रिय मित्र, तर विश्वासले देख्ने कुरा चाहिँ त्यो 100% सत्य हो भनेर बाइबलले सिकाएको छ। त्यसकारण जसले परमेश्वरको वचनलाई आँखाले पनि देख्ने कोसिस गर्छ र हृदयले पनि विश्वास गर्छ भने त्यस्तो व्यक्तिको जीवनमा आशिष, समृद्धि र छुटकारा आउँछ। बाइबलले यही नै बताएको छ। अनि आजको दिन म हजुर सम्पूर्ण बेथेल टिभी परिवारलाई यही उत्साह दिन चाहे, तपाईँले नै आँखाले देखेका कुरामा भन्दा पनि हृदयमा विश्वास गरेको कुरामा, आशा गरेको कुरामा विश्वास गर्नुहोस्। यसले तपाईँको जीवनलाई बदल्छ। हामी इसाई जातिहरू चाहिँ देखेका कुरामाथि भरोसा गर्ने मात्रै होइनौँ मेरो प्रिय मित्र। देखेका कुरा त संसार हो, शरीर हो, अनि यसले हामीलाई जहिले पनि पाप, अधर्म र दुर्बलतातिर लैजान्छ। तर नदेखेको कुरा चाहिँ वचन हो, प्रतिज्ञा हो, परमेश्वरप्रतिको आशा र भरोसा हो। यसले जहिले पनि हामीलाई विजय गर्छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। हाम्रो जीवनका समस्याहरूबाट, हाम्रा दुर्बलताहरूबाट हामीलाई विजय दिनुहोस्। तपाईँको रगतले हामीलाई भर्नुहोस्, तपाईँको उपस्थितिले हामीलाई घेर्नुहोस्, तपाईँको सामर्थ्य हाम्रो जीवनमा दिनुहोस् र हामीलाई आफ्नो महिमाको आदर, महिमाको सामर्थ्यद्वारा हाम्रो जीवनमा काम गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। प्रभु न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनुग्रहले हाम्रो जीवनमा काम गर्नुहोस्, आशिष गर्नुहोस् र तपाईँको ठुलो कृपाद्वारा हामीलाई आशिष तुल्याउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। तपाईँको वचन सुन्ने हरेकलाई तपाईँले विश्वासद्वारा जिउन सिकाउनुहोस्, विश्वासद्वारा हेर्न सिकाउनुहोस् र विश्वासद्वारा तपाईँ परमेश्वरको महिमा गर्न सिकाउनुहोस्। कतिपल्ट हामी आँखाले हेर्छौँ, आँखाले देखिएका कुरामाथि विश्वास गर्छौँ। यो कहिले पनि सदा सर्वदा अनन्तताको सत्य हुन सक्दैन, किनभने अनन्तताको सत्यता परमेश्वरको वचनमा छ, तपाईँमाथिको विश्वास र भरोसामा छ। जो कुरा सुन्ने र देख्ने सबैलाई तपाईँले आशिष गर्नुहुनेछ। पिता, तपाईँलाई धन्यवाद दिन्छु र सम्पूर्ण तपाईँका जनहरूमाथि तपाईँको आशिषलाई बोल्छु। यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ अनि उनै महान परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद दिनेछौँ, किनभने उहाँले हाम्रो जीवन, परिस्थिति र अवस्थाहरूलाई बदलिकन हामीलाई आशिष गर्नुभएको छ। उनै महान परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ कि उहाँको उपस्थितिले तपाईँ र मेरो जीवनलाई धेरै आशिष गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला अनि यो भिडियो धेरैभन्दा धेरै मानिसहरूको बीचमा सेयर पनि गरिदिनुहोला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।